जब जब तिम्रो। नेपाल आइडल सिजन 2 मा चाहिँ तपाईँ जानुहोला।
तपाईँ नहाँस्नु, ल ओके। नमस्कार, म आँचल शर्मा। स्वागत छ तपाईँलाई हाम्रो रमाइलो कार्यक्रम, जहाँ हामी कोही हस्तीसँग एकदम चिनिएको अनुहारसँग मिठो मिठो गफ गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ लाखौँको ढुकढुकी पल शाह। पलजी, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
Thank you, thank you so much.
एकदमै प्रेमको हल्ला छ रे, भनिदिनुहोस् के हो आँचल शर्मासँग?
हाम्रो माया प्रेम त छ, माया प्रेम नभएको भए हामी कसरी फिल्ममा हामी सँगै काम गर्थ्यौँ होइन, सँगै हामी कसरी इन्टरभ्यूमा हिँड्थ्यौँ। माया प्रेम हुनुपर्छ यो लाइफमा, जिन्दगीमा होइन। माया प्रेम भएन भने कसरी चल्छ यो संसार? त्यही भएर माया प्रेम चाहिन्छ। तर हामी त्यस्तो माया प्रेम भनेको अब गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हुनुपर्छ छैन। हामी एकदम मिल्ने साथी हो, मिल्ने हामी फ्रेन्ड हो, बेस्ट फ्रेन्ड हो। त्यही भएर हाम्रो माया प्रेम एकदमै गाढा छ।
ओके, तर पनि हामीलाई थाहा भइसक्यो होइन, उहाँहरूको बिचमा केही पनि छैन, दोस्ती मात्र हो, मित्रता मात्र छ। तर श्रीसँग चाहिँ जोनीको केही चक्कर चले जस्तो हामीलाई लागिरहेछ। श्री र जोनीको बारेमा सोधौँ अब केही। श्री र जोनीको चाहिँ केही भनिदिनुहोस् न।
श्रीको र जोनीको त एकदमै भावुक छ, एकदमै माया प्रेम धेरै ठुलो छ, गहिरो माया प्रेम छ। जोनीले ती श्रीलाई माया गर्छ कि होइन, माया गर्दा गर्दा उसले कुटाइ खान्छ, चोट छ, रगत छ फेसमा, श्री भनेर कराइरहेछ ट्रेलरमा, मैले हेरेको थिएँ होइन, ट्रेलर राम्रो छ। अनि श्री र जोनीको गीत पनि एकदमै राम्रो छ, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो, त्यो पनि एकदमै राम्रो छ, मन पराइदिनु भएको छ। Thank you so much.
Okay, उहाँले भने सुन्दा चाहिँ अनुसार चाहिँ जेजी चाहिँ एकदम मसालेदार फिल्म जस्तो लाग्यो मलाई, जहाँ चाहिँ पलजीले एक्सन गरेर पनि आउनु भएको छ। लभर बोय, क्युट चक्लेटी बोय भनेर चिनिएका अनुहारले चाहिँ एक्सन गर्दा कस्तो देखेला त? अनि श्री हामीले देख्छौँ ट्रेलरमा एकदमै मायालु क्यारेक्टर, सो त्यो हेर्नको लागि चाहिँ भदौ 30 सम्म हलमा पुग्नुपर्नेछ र श्री र जोनीलाई पनि भदौ 30 मा हलमा भेट्ने मौका नगुमाउनु होला नि।
ठिक छ, तपाईँले एकदमै राम्रो ट्राई गर्नुभयो। अनि आँचलजी, अरू के छ त?
हजुर,
अनि तपाईँ कति एक्साइटेड हुनुहुन्छ? जे जे आउँदैछ, 30 गते लाग्दैछ, भदौ 30 गते होइन, तपाईँको सेकेन्ड फिल्म हो। सो दर्शकहरूलाई के भन्नुहुन्छ हलसम्म आउनलाई?
मैले पहिले नै भनेको थिएँ होइन, मलाई एकदम धेरै माया दिनुभएको छ दर्शकहरूले, त्यही माया चाहिँ सधैँभरिलाई दिनुहोस्, त्यही सपोर्ट हुन्छ नि। हामी गीतमा हेर्छौँ, ट्रेलरमा हेर्छौँ, हाम्रो केमिस्ट्री मन पराइदिनु भएको छ। यसरी नै भदौ 30 मा पनि एकदमै सपोर्ट गरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्, किनकि हामीले जति पनि हार्डवर्क गर्छौँ हजुरहरूकै लागि गर्छौँ, आफ्नो लागि 5% होला तर 95% त हजुरहरूकै लागि गर्छौँ। सो त्यो पनि त्यसको फल हजुरहरूले हामीलाई फिर्ता दिनुपर्ने हो र हामीले पनि हजुरलाई दिइरहेका छौँ। त्यो माया चाहिँ सदैव होस्। भदौ 30 मा हलमा भेट्नेछौँ।
र जाँदा जाँदै अहिले चलिरहेको गीत होइन, सबैले मन पराउनु भएको छ, जब जब तिम्रो साथ, त्यो तपाईँको भोइस पनि राम्रो छ सुनेको थिएँ मैले चाहिँ, एक लाइन गाइदिन्छ?
ओके, सो म गाउन गइरहेको छु, भुल भए माफ गर्नुहोला, स्वर चाहिँ एकदमै बेसुरा छ, नमिठो छ, तर पनि म ट्राई गर्छु। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो।
ओके, हामी सँगै गाउँछौँ अनि उहाँलाई इजी हुन्छ जस्तो लाग्यो, किनभने उहाँले चाहिँ
होइन नाइ, म गाउँछु। ओके, तपाईँ नहाँस्नु, ल ओके।
1 2 3 and go.
जब जब तिम्रो साथ भयो, म सँगै गाउँछु।
हामी सँगै गाउँछौँ है। उहाँ अलिकति आज हाँस्ने औषधि खाइरहनु भएको थियो, त्यही भएर उहाँले हाँसिरहनु भएको छ। Okay, ready, 5 6 7 8। जब जब तिम्रो मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरिरहँ, अँगालोमा बेरिरहँ, सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँ नै माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ, जब जब तिम्रो साथ
मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो।
Thank you, thank you so much. तपाईँको स्वर राम्रो छ। नेपाल आइडल सिजन 2 मा चाहिँ तपाईँ जानुहोला।
हस् हस्, thank you so much. अनि हजुर चाहिँ मलाई विनरै भए जस्तो लाग्यो के हो यो?
होइन, नेपाल आइडल नेपाली तारा त म पहिले नै यस्तो खासमा नेपाली ताराको सिजन 3 को हाम्रो सुरेश लामाजीको गीत हो नि त यो। त्यही भएर म उहाँसँग चाहिँ अलिकति के भन्छ प्र्याक्टिस गर्दा गर्दा यति गाउने भएको म।
प्र्याक्टिस। ए okay,
So thank you so much 977 म्यागलाई हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई thank you so much. र हाम्रो जोडी, हाम्रो श्री र जोनीको कपाललाई हेर्न हलसम्म आइदिनुहोस्। जोनी जेन्टलम्यान लिएर आउँदैछु भदौ 30 मा। त्यही हो, thank you so much, नमस्ते।
त्यही हो। Thank you, thank you, नमस्ते।